दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी यति बेला स्पेन काण्ड र भ्रष्टाचार काण्डले देशभर उथलपुथल मचाएको छ। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर गम्भीर आरोप लागेका छन्। प्रधानमन्त्रीज्यू, कि त मन्त्री गुप्तालाई बर्खास्त गर्नुहोस् कि उनको बचाउ गर्नुहोस् भन्ने प्रश्न उठेका छन्। प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएकाहरू नफर्किएको पुष्टि भइसकेको ज्ञानेन्द्र शाहीले बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही बताएको छ। घुस डिल गरेका लामा र भूमि आयोग अध्यक्षका उम्मेद्वार पुनले अडियो छानबिन होस् भनेका छन्। वर्तमान सरकारले आफ्नो औचित्य गुमाउँदै गइसकेको नेकपा माओवादी केन्द्रको भनाइ छ। राप्रपाको हस्ताक्षर अभियानप्रति टिप्पणी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले ओली सरकारलाई नालायक भन्दै रिसाएका छन्। मन्त्री गुप्ताको अडियो काण्ड प्रधानमन्त्रीले छानबिन गर्नै पर्ने योगेश कुमार भट्टराईको माग छ। दर्शक महानुभावहरू, 78 करोड घुस डिल प्रकरणमा प्रधानमन्त्रीको विषय पनि हो भन्दै माओवादी केन्द्रले निकै आक्रोशित हुँदै एक्सनमा उठेको छ। रासपा जस्तो सहकारी ठगेर हस्ताक्षर गर्ने पार्टी एमाले होइन भन्दै केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीमाथि वज्रपात परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दिनौँ दिन कुनै न कुनै आरोप लाग्ने गर्दछन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीलाई बचाएको भन्दै यति बेला आलोचना भएको छ। प्रधानमन्त्रीजी, तपाईँको मन्त्री परिषदका सदस्य सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस डिल गरेको भन्ने अडियो सार्वजनिक भएको छ। सामान्यतया दुई व्यक्तिबीच निजी रूपमा भएका कुराकानी सार्वजनिक विषय बन्दैनन्, बन्नुहुन्न। गोपनीयताको हक अन्तर्गतको दुई व्यक्तिबीच भएको कैयन कुराले सार्वजनिक रूपमा स्थान पाउनुहुन्न। सार्वजनिक स्पेस र निजी स्पेस बीचको भेदभावलाई, विभेदलाई हामीले मान्नै पर्दछ। तर घुस लेनदेनको विषय, त्यसमाथि पनि सङ्घीय मन्त्रीले नै संलग्नता विषय अलग हो। यो सार्वजनिक चासो मात्र होइन, राज्यका निकायले तुरुन्त छानबिन गर्नुपर्ने विषय पनि हो र सरकारको मूलिका हिसाबले तपाईँले तुरुन्तै एक्सन लिनुपर्ने विषय हो। प्रधानमन्त्रीज्यू, तपाईँले कान खोलेर सुन्नुहोस्। तपाईँको मन्त्रीले घुस लेनदेनको कुरा तपाईँ गरिरहेको अडियो सार्वजनिक भएपछि यसमा सबभन्दा प्रमुख चासो तपाईँकै हुनुपर्ने हो। अझ त्यसमा बा शब्द पनि प्रयोग भएको छ। सबभन्दा बढी तदारुकता तपाईँले नै देखाउनु पर्ने हो। सबभन्दा पहिलो पहल तपाईँले नै लिनुपर्ने हो। यसमा एकजना मन्त्रीको मात्र नाम मुछिएको छैन। मन्त्री गुप्ताले भूमि सुधार मन्त्री बलराम अधिकारीले पनि पैसा खाइसकेको, तर उसले त्यो काम नगर्ने बताएका छन्। त्यसैले यो विषयमा तपाईँले मन्त्री गुप्तालाई बोलाएर यो अडियोको आवाज तिम्रो हो कि होइन भनेर सोध्नुपर्ने हो। उनले मिडियामा जसरी कतिपय आवाज मेरो हो, कतिपय होइन भनेका छन्, त्यसबारे तुरुन्तै फोरेन्सिक ल्याबमा उनको आवाज जाँच गर्नु पठाउनु पर्ने हो। यस्तो गम्भीर अडियो बाहिर आएपछि प्रधानमन्त्रीका रूपमा तपाईँले यति कुरा गरिसक्नु पर्ने थियो र आम नेपालीलाई यसबारे जानकारी गराउनु पर्दथ्यो। तपाईँले भन्नु पर्दथ्यो, मैले यो अडियो जाँच गर्न फोरेन्सिक ल्याबमा पठाएको छु, त्यो परीक्षणले अडियोमा भएको आवाज मन्त्रीकै हो भन्ने प्रमाणित गरियो भने म उनलाई तुरुन्तै बर्खास्त गर्नेछु र थप कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाउनेछु। यति भन्नु भए मात्र तपाईँले सार्वजनिक रूपमा भन्दै आएको म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने कुरा मान रहन्थ्यो। अहिलेसम्म यो अडियो प्रकरणमा तपाईँले के कदम चाल्नु भएको छ हो त्यो त हामीलाई थाहा छैन, नेपाली जनतालाई पनि थाहा छैन। तपाईँले अडियो फोरेन्सिक परीक्षणका लागि पठाइसक्नु भएको भए वा अरू कुनै प्रभावकारी कदम उठाउनुको भए नेपाली जनतालाई त्यसबारे जानकारी गराउनु भएको छैन। अडियो सार्वजनिक भएको यतिका घन्टासम्म तपाईँले यस विषयमा देखाउनु भएको उदासीनताले म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने तपाईँको भनाइलाई नै गिज्जाइरहेको छ। प्रधानमन्त्रीज्यू, कुशासन हाम्रो लोकतन्त्रको सबभन्दा कमजोर कडी हो। यो कमजोर हुनुमा सबभन्दा प्रमुख दोष राजनीतिक दलका शीर्ष नेताहरू छन् भन्ने आवाज उठेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अझ दर्शक महानुभावहरू, यता भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि स्पेन काण्ड पनि आरोप लागेको छ। यता राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा काण्डमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेन गएका नफर्किएको पुष्टि भइसकेको बताउँदै यति बेला उता पनि उथलपुथल मचिएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै भिजिट भिसा प्रकरणको छानबिन गर्नको लागि संसदीय छानबिन समिति बनाउन माग गरेका छन्। उनले भने, प्रधानमन्त्रीसँग नगएको भए तापनि उहाँ गएको कार्यक्रममा गएकाहरू नफर्किएको पुष्टि भइसकेको छ, यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउने यो सरकार किन डरायो? संसदीय छानबिन समितिको माग हाम्रो अडान हो। भिजिट भिसाको प्रकरणको छानबिन गर्नको लागि समिति नबनेसम्म आन्दोलन नछोड्ने समेत उनले बताएका छन्। दर्शक महानुभावले यसबारे के भन्नुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीज्यू कता हुनुहुन्छ भनेर घाँटी सुक्ने गरी सामाजिक सञ्जाल पनि चर्किन लाग्यो। यता नेकपा एमालेका नेता योगेश भट्टराईले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणका विषयमा प्रधानमन्त्रीले छानबिन गर्नुपर्ने बताएका छन्। आइतबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले मन्त्री गुप्ताको अडियो सही वा होइन भन्ने बारेमा प्रधानमन्त्रीले छानबिन गर्नुपर्ने बताएका हुन्। यस विषयमा सांसदमा समेत कुरा उठेकाले सम्बन्धित मन्त्रीले समेत सांसदमा आएर प्रश्न पार्नुपर्ने उल्लेख गरेका छन्। भट्टराईले यसमा मन्त्रीहरूको संलग्नता रहेको पुष्टि भए प्रधानमन्त्री पदबाट हटाउनु पर्ने धारणा राखेका छन्। उनले सञ्चार माध्यममा आएका सबै समाचार सत्य नहुने भएकाले गम्भीरतापूर्वक बुझ्नुपर्ने जिकिर गरे। भट्टराईले सबैको सहमतिमा नै संविधान संशोधनको विषयलाई अगाडि बढाउने पनि बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि यति आवाज उठिरहँदा उता झापा लगायतका विभिन्न स्थानहरूमा गएर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानप्रति नै टिप्पणी गर्दै ओली सरकारलाई नालायक भन्ने भन्दै रिस पोखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गरी भ्रष्ट तत्त्वहरूले हस्ताक्षर क्याम्पेन चलाएको समेत टिप्पणी गरेका छन्। झापाको भिर्तमोडमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै भ्रष्ट तत्त्वहरूले हस्ताक्षर क्याम्पेन चलाएको गम्भीर आरोप पनि लगाएका छन्। रासपाले सहभागी ठगी सहकार राष्ट्रिय स्वतन्त्र पार्टीले सहभागी ठगी प्रकरणमा कारागारमा रहेका आफ्ना सभापति रवि लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले जेलमा राखिएको भन्दै देशव्यापी हस्ताक्षर अभियान चलाएको छ। ओलीले उक्त अभियानलाई लिएर आज टिप्पणी गरेका हुन्। केपी शर्मा ओलीले सहकारीका करोडौं झ्वाम पार्ने गरिब जनताका पैसा खाएर अन्याय गर्यो भन्दै हस्ताक्षर गरेको आरोप लगाए। अदालतले थुन्यादेश दिए पनि एमालेमाथि प्रहार भइरहेको भन्दै उनले अन्याय भएको भए पुनरावेदनमा जान सुझाव पनि दिएका छन्। भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीका करोडौं झ्वाम पार्ने गरिब जनताको पैसा अनि अन्याय भयो भन्ने उनले भनेका छन्। हामीले गरिदिएको हो अन्याय, उनले प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, ओली आगो भएर फायर भएका हुन्। दर्शक महानुभावहरू, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस डिल गरेको सम्बन्धी अडियो सार्वजनिक भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे एक्सन लिएका छैनन्, मौन देखिएका छन्। न त मन्त्री गुप्ताले नै सार्वजनिक रूपमा यसबारे बोलेका छन् वा आफ्नो बचाउ गरेका छन्। मन्त्री गुप्ताले घुस डिल गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परे लगायतका विवरणसहित नयाँ पत्रिका दैनिक र सिधा कुरा अनलाइनले समाचारमा दर्शक मानव प्रकाशित गरेका थिए। भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लेनदेन सम्बन्धी डिल गरेको अडियो सार्वजनिक भएको थियो। यसबारे प्रतिनिधि सभाको आइतबारको बैठकमा पनि कुरा उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताको अडियो सार्वजनिक भएको वा र त्यसमा उल्लेख बा को हुन् भन्दै उनले प्रश्न गरेकी छन्। सार्वजनिक भनिए भएको अडियोमा पनि एउटा मन्त्री सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अर्को मन्त्री भूमि मन्त्री बलराम अधिकारीलाई पोलेको विषयमा पनि छानबिन गर्न सांसद श्रेष्ठले माग गरेकी हुन्। अडियोमा भनिएको बा को हुन्, दुई तिहाई भनेको मिलिजुली भाग खाने हो, कसको प्रसाय, कसको कस्तो तागत, कस्तो संस्कार हो, के फरक भयो यी सबैको वर्षमा जनताले के पाए, संसदीय समिति त चाहिन्छ चाहिन्छ उनले बताएका छन्। यस्तै माओवादी केन्द्रकी सांसद दुर्गा राई र रेखा शर्माले पनि यसबारे कुरा उठाउँदै प्रधानमन्त्रीसँग जवाब माग गरेका छन्। दर्शक महानुभाव, यता सुदन किराँतीले टिप्पणी गर्दै मन्त्रीको घुस काण्डले सरकारको छातीमा कुशासनको तप्काम लागेको पनि बताएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले पनि प्रश्न गर्दै मन्त्रीको घुस काण्डमा उल्लेख गरिएका बा को हुन् भन्दै उता स्पेन काण्ड बारे पनि आफूहरूले बोलेको कुरा सत्य भएको समेत बताएकी छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको ठग भनेर हिँड्दै गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी बारे किन चुँ गरेर बोल्दैनन् भन्ने प्रश्न पनि उठेको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो सहकारी ठग गरेर हस्ताक्षर अभियान नचलाउने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रति आक्रामक टिप्पणी गर्दै आफ्नो पार्टीले भ्रष्टाचार नगर्ने र सहकारी ठगीको मुद्दामा लागेपछि हस्ताक्षर अभियान नचलाएर नहिँड्ने बताएका छन्। जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सहकारी ठगी प्रकरणमा मुछिएका रासपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै भने केपी ओली र एमाले भ्रष्टाचार गर्दैन, हामी सहकारी ठगेर मुद्दा झेलेपछि आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउने रासपा जस्तो होइन, केपी शर्मा ओलीले बताएका छन्। उनले एमालेलाई कमजोर बनाउन भित्र र बाहिरबाट षड्यन्त्र भइरहेको दावी गर्दै उनले त्यस्ता प्रयास असफल हुने बताएका छन्। एमाले विरुद्ध जाल बुन्नेहरू सफल हुँदैनन्, माकुरोको जालोमा कहिले भैँसी पर्दैन उनले भनेका छन्। हाम्रा विरुद्धको भ्रमक प्रचारको पछि लाग्नु हुँदैन। आफ्नो सम्बोधनमा अध्यक्ष ओलीले एमाले भित्र पनि केही स्वार्थी।